नमस्कार सबैजनालाई, म फेरि पनि आइसकेँ मेरो युट्युब च्यानलमा। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। चाय नास्ता पानी भइसक्यो होला तपाईँहरूको, म पनि अब जान लाग्छु। अहिले चाहिँ म नास्ता पानी गरेर चाहिँ आज चाहिँ हाम्रो ईलाका प्रहरी कार्यालयको तर्फबाट चाहिँ हाम्रो ईलाका प्रहरी कार्यालयका प्रमुख निरीक्षक इन्सपेक्टर भनौँ होइन, टेक प्रसाद सुवेदीको नेतृत्वमा चाहिँ हाम्रो हरेक गाडीमा चाहिँ डसबिन हुनपर्छ भन्ने कुरा राखेर उहाँले चाहिँ आज मिटिङ राख्नुभएको छ। त्यो मिटिङमा चाहिँ हाम्रो समितिका सबै कर्मचारीहरू र केही व्यवसायहरू, गाडीका केही व्यवसायहरूलाई चाहिँ आज मिटिङमा बोलाउनु भएको छ 8 बजे होइन। त्यो चाहिँ हामी चाहिँ अहिले नास्ता चायमा नास्ता पानी खाएर चाहिँ उहाँ मिटिङमा जाँदैछ। अहिले 7:30 भयो। अब चाहिँ हामी चिया खान जान्छौँ। खाना आएर चाहिँ मिटिङमा जाँदैछौँ चौकीमा, हाम्रो ईलाका प्रहरी कार्यालय आँबुखैरेनीको चौकीमा जाँदैछौँ। त्यसपछि मिटिङमा के के हुन्छ उहाँ सरसँग कुरा, सरले चाहिँ के के भन्नुहुन्छ त्यसपछि त्यो मिटिङमा थाहा हुन्छ सबै कुराहरू। अहिले चाहिँ मलाई एकदम भोक लाग्यो होइन, 7:30 पनि भइसक्यो। तर भान्जा र म चाहिँ खाजा खान जान लाग्छु होइन।
हो।
खाजा के खान्छ भान्जा आज?
आज जेरीपुरी खाने हो।
जेरीपुरी? म त नखाने, म त रोटी तरकारी खाने हो। अब मैदा आइटम खानुहुन्न आफूलाई त एकछिन है, म त पानी पर्नु पर्यो। मैदा आइटम खानुहुन्न कि, मैदा आइटम खायो भने पाइल्सको उस पनि हुन्छ। त्यसपछि अनि अब भुँडी पनि लाग्छ, त्यही भएर खानुहुन्न मैदा आइटमहरू। टक्क बिहान बिहान सुक्खा रोटी, दुध, चना, अन्डा खानुपर्छ आरामसँग।
हस् हस्।
के भन्नु दाइले मलाई कुरा बुझेन।
ए चौकीमा ब्याजको प्रतिनिधि हो, म सहयोग गर्न आएको भन्छु।
ए ल ल ल, अहिले चाहिँ हामी यो पूजा स्विट एन्ड चाट भण्डारमा आइपुगेछ। यी यस्तो दामी दामी खानेकुराहरू छ, ल हेर्न सक्नुहुन्छ तपाईँले। यी निम्की यस्तो फ्रेस फ्रेस जेरी पुरी, यहाँनिर फ्रेस जेरी छ, समोसा फ्रेस छ। यो हाम्रो साउजी सन्तोष कुमार गुप्ता।
मान्छे मात्रै बासी हो, सब फ्रेस हो।
अहिले चाहिँ अब भाउजू मलाई रोटी बनाइदिनु त, भाउजू रोटी बनाइदिनु, रोटी
ल ल ल ल।
तिनवटा रोटी अनि तरकारी चना ल्याएर खानु पऱ्यो आज। कता बस्नु? यहीँ बस्नु। ल अब चाहिँ हाम्रो उहाँ भाउजूले चाहिँ रोटी बनाउनु तयारी भइरहेको छ। ल हेर्नु है, ए तावा तताउनु भएको छ, तावामा यो रोटी ट्याक्क हाल्ने हो। खै त राख्नु त भाउजू, कसरी हाल्ने हो?
फोन टाप्न दिएन।
हो ट्याक्क यसरी रोटी
निम्की तरकारी खाने मोटाउँछ।
अहिले सर्र तातेर सर्र पाक्छ बिस्तारै।
त खुब मोटा खास बाबु।
को मोटा
ओ त्यो
भान्जा हो र?
निम्की तरकारी खाएर मोटाएर।
ल हाम्रो भान्जाले चाहिँ सधैँ निम्की र तरकारी खाँदो रहेछ यसरी।
आलु यसले खान्न भन्छ फेरि।
हाम्रो भान्जाले चाहिँ
हो भान्जाको खाजा।
आमामामा डेन्जर रहेछ।
चाट
अझ ए
आउँछ भान्जाले?
आउँछ।
धनियाँ
ल भान्जा खाँदा चाहिँ डेन्जर रहेछ होइन।
चाट खाए
यत्रो आएछ। म चाहिँ अब रोटी बनाउँदैछ उहाँ भाउजूले।
कहाँ कहाँ
दमा
ल ल सुरु गर्दा न, म खानु। अलि राम्रोसँग पकायो काँडा है, अलि राम्रोसँग पाक्नु पऱ्यो क्या त्यो।
ओ बाबु त चाट लिन।
एकरा के सुन न, एकरा रस रस दिएर जाऊ।
अब भान्जाले चाहिँ त्यो प्याज चाहिँ किन फालेको?
एलर्जी हुन्छ मलाई प्याज।
त्यो एलर्जी हुँदा चाहिँ प्याज किन हालिदियो त्यो भान्जाले? नहाले नि हुन्छ नि।
ऊ फेरि ए रोक न, ओकरा न त
अब चाट मसला हो।
के बनाएका
मलाई तरकारी ल्यायो नि त अलिकति, अलि हल्का अलिअलि धेरै नल्याए। अब यस्तो हो कि यो तरकारी अलिक पिरो हुन्छ, मैले खान नखोजेको खास होइन,
पिरो छैन।
पिरो छैन नि, अस्ति लास्ट पिरो थियो कि। अब यो झोलझोल यस्तो रातो देखेँ।
यो प्याज टोक्यो भने के हुन्छ थाहा? पिरो हुन्छ क्या भोला खानुलाई।
यहीँ रोटी पनि आइपुग्यो। ल हेर्नु कस्तो गोलो रोटी छ, रोटी नै आइपुग्यो, तरकारी झोलो। यो हेर्दाखेरि चाहिँ पिरो पिरो देखिन्छ, अब पिरो छ कि छैन थाहा भएन। ओहो आइत भाइ के छ?
हजुर ठिक छ त।
ठिक छ नि, खाना न?
कतिको चले
हजुर ल पिरो औषधि
ल ल ल दही हो, वाउ
ल
मलाई हाल्नु त।
दही, ल ठिक छ।
हाली
ल ल धन्यवाद सन्तोषलाई दही। यो लड्डु चाहिँ फ्रीमा हो कि होइन? यो लड्डु चाहिँ फ्रीमा है साथी, फेरि
कता त्यो
हाल्नु अलिकति हाल्नु।
यो चाहिँ प्याज धनियाँ खुर्सानी, यो नि फेरिमा। ल अब सुरुवात चाहिँ लड्डीबाटै गर्नु पर्ला है। ल साथीहरू, फ्रेस रहेछ है लड्डू त। हिजोको ताजा हो, हिजोको ताजा रहेछ। ल दुइटा पुग्छ, म धेरै खान्न अहिले बिहान बिहान, फेरि दिउँसो अहिले धेरै खायो भने फेरि दिउँसो भातै रुच्दैन। अहिले दुइटा रोटी खाने, दिउँसो 1 बजे खाना खाने। ठिकै छ, खासै पिरो चाहिँ छैन रहेछ आजको तरकारीमा,
दही हालेर
दही हालेर।
गुलियो भयो नि त।
म चाहिँ अहिले ठ्याक्कै हाम्रो इलाका प्रहरी कार्यालयमा आइपुगेछु, हेर्न सक्नुहुन्छ। इलाका प्रहरी कार्यालय आँबुखैरेनी हो यो। यस्तो राम्रो छ हाम्रो आँबुखैरेनी इलाका प्रहरी कार्यालय, यस्तो राम्रो छ कि यो अहिलेसम्म मैले यस्तो राम्रो चौकी चाहिँ अहिलेसम्म देखेको थिइनँ, यस्तो राम्रो छ हाम्रो। ल हेर्नु तपाईँहरूले सबै डिजाइन फुलहरू ल हेर्नु त, यस्तो राम्रो बनाएर राखेको। ल हेर्नु, ल हेर्नु, बाहिरै रोड नजिक यस्तो फुल गमलाहरू कस्तो कस्तो मजाले सजाएर राख्नु भयो। ल हेर्नु सबै कुरो, ल आर्ट्स हेर्नु, ल गरेको, ल हिमाल पहाड तराई सबै मातृभूमिले भरि नागरिकको सेवामा सधैँ तयार तत्पर र प्रहरी। ल हेर्नु यस्तो राम्रो, कसले आर्ट गरेर रहेछ यो चाहिँ? ए हाम्रो यो आर्ट चाहिँ कमिन्स आर्ट्स रहेछ। ल विजय गुरुङको आर्ट्स रहेछ यो चाहिँ, विजय गुरुङ। म चाहिँ अब चौकीमा नमस्ते। सुरु हुन्छ अब। ल म चाहिँ अहिले हाम्रो इलाकाको प्रहरी कार्यालय चौकीमा आइपुगेको छु मिटिङको लागि, बाँकी कुरो मिटिङमा गर्छु। आजको कार्यक्रम चाहिँ लगभग लगभग सुरु हुनु भइसकेको छ। हाम्रो इन्सपेक्टर साहब चाहिँ आइसक्नु भएको छ यहाँ।
व्यवसाय समितिहरू नि आउनु कुमार दाइ खोइ हजुर आउनु
हजुर हजुर, सबैजना आइसक्नु भएको छ, इन्सपेक्टर साहब पनि आइसक्नु भयो, सही साहब, हाम्रो राम भाइ, नमस्ते भाइ, सबैजना आइसक्नु भएको छ। अब कार्यक्रम चाहिँ सुरु गर्नतर्फबाट भइरहेको छ।
बाबु। एउटा कार्ययोजना तयार गऱ्यौँ आँबुखैरेनी इलाका प्रहरी कार्यालय आबु खैरेनीले, जसमा चाहिँ विभिन्न कार्ययोजना तयार गऱ्यौँ। हामीले कार्ययोजना तयार गर्दाखेरि आम नागरिकहरूलाई राखेर, यहाँको स्थानीय सरहरूलाई सबैलाई राखेर, प्रबुद्ध मान्छेहरूले यहाँ इलाकाले काम गरेको तर यहाँको उतापट्टिको हाम्रो नजिकको हाम्रो छिमेकीलाई सबै कुरा जानकारी हुनुपर्छ, किनभने हामी एउटै समाजमा आबद्ध भएर बसेका छौँ। होला हाम्रो इलाका काम गर्ने क्षेत्राधिकार फरक हुनसक्छ, धेरै ठाउँहरू हामीले ओगट्नुपर्ने हुन्छ, धेरै ठाउँहरूलाई चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ, शान्ति सुरक्षा गर्नुपर्ने हुन्छ, हरेक नागरिकहरूसित हामीले सहकार्य गरेर काम गर्नुपर्ने हुन्छ। त्यही सहकार्यको प्रारम्भ स्वरूप आज हामीले इलाका प्रहरी कार्यालयले 15 दिन अगाडि चाहिँ सार्वजनिक सवारी साधन र प्राइभेट गाडीहरूमा अनिवार्य रूपमा डस्टबिन राख्ने भन्ने एउटा कार्ययोजना तयार गऱ्यौँ। त्यो कार्ययोजना हामीले तयार गरिसकेपछि जिल्ला प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालयलाई हामीले यो काम गर्दैछौँ है, अबको 15 दिनपछि जेठ 1 गतेबाट यो होमवर्क हामी गर्दैछौँ भनेर एउटा जानकारी गराइसकेपछि जिल्लाबाट पनि सबै इलाकाहरूलाई तनहुँले चाहिँ यो कामहरू गर्ने भनेर इलाबोरेट गर्नुभएको छ, पत्राचार पनि भएको छ। त्यही पत्राचार स्वरूप आज जेठ 1 गतेबाट हामीले एक हप्तासम्म हरेक हामीले आज यो प्रचार प्रसारको क्रम हो। आज पहिलो दिन आज हाम्रो प्रचार प्रसार हो। प्रचार प्रसारमा पनि हामीले एउटा टोल विकास समिति, विभिन्न यहाँ आबु खैरेनीमा अवस्थित रहनुभएका विभिन्न टोल विकास समिति महानुभावहरूलाई समेटेर, जनप्रतिनिधिज्यूहरूलाई समेटेर हामीले यो अभियान सञ्चालन गर्यो भने यो अभियानले फलदायी भूमिका निर्वाह गर्नेछ, नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ। किनभने यो हाइवे भनेको यो हाइवेबाट दिनमा 1000 2000 गाडीहरू गुड्छ। त्यो गाडीहरू पश्चिम ठुला सहरहरूदेखि लिएर काठमाडौँ राजधानीसम्म जोडिने सहरसम्म गएर ती यात्रुहरू पुग्नुहुन्छ र सवारी साधनहरू पुग्छ। यो सवारी साधनमा यात्रा गर्ने यात्रुहरूलाई झन्झटबाट मुक्त गर्नको लागि, वातावरणीय प्रदूषणलाई जगेर्ना गर्नको लागि, जोगाउनको लागि र विभिन्न किसिमका सवारी दुर्घटनाहरूलाई रोक्नको लागि र चाहिँ जहाँ चाहिँ फोहोरहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि प्रत्येक सवारी साधनमा, सार्वजनिक सवारी साधनमा अनिवार्य रूपमा डस्टबिन राख्नको लागि अनुनय विनय गर्ने कार्यक्रम आजबाट हाम्रो सुरु भएको छ। र हामीले विभिन्न मिडिया, विभिन्न हाम्रो पेसाकर्मी सरहरू, हाम्रो जनप्रतिनिधिज्यूहरू मार्फत हामीले यो उजागर गरेका छौँ। इलाका प्रहरी कार्यालय आबु खैरेनीले आजबाट हाम्रो यो सुरुवाती दिन हो। यसलाई सम्पूर्ण आम नागरिकहरूले सकारात्मक रूपमा लिनुहुनेछ र भोलि बिहान व्यवस्थित रूपमा गर्नुहुनेछ। किनभने यो अभियान हो, अभियान भोलि कतिसम्म पुग्छ, सक्सेस हुन्छ हुँदैन, यहाँहरूको पनि धेरै भूमिकाहरू रहन्छ। एउटा सिङ्गो नेपाल प्रहरी मात्रै यसको जवाफदेहिता हुँदैन। यहाँहरूको साथ र सपोर्ट आयो भने हामीले पक्कै गरेका हाम्रा गुरु योजनाहरू भोलि रूपमा पूर्णकालमा रूपमा हामीले सक्सेस गर्न सक्छौँ, होइन, चेन्ज गर्न सक्छौँ, समाजलाई परिवर्तन गर्न सक्छौँ। यो हाम्रो एउटा मोटो रहेको छ इलाका प्रहरी कार्यालयको। हाम्रो एउटा यो हामीले एम्बिसन लिएका छौँ। यो एम्बिसनलाई जोरदार रूपमा यहाँहरूले सहयोग र सपोर्ट गरिदिनु हुनेछ र हाम्रो इलाका प्रहरी कार्यालय आँबुखैरेनीको यो बजार एरियालाई व्यवस्थित गर्नको लागि, बजार एरियामा फोहोरहरूलाई व्यवस्थित गर्नको लागि, बजार एरियाका आम नागरिकहरूलाई शान्ति सुरक्षा प्रदान गर्नको लागि, लागु औषधको अखाडाको रूपमा रहेको यसलाई भत्काउनको लागि, चिरफार गर्नको लागि हामीले विभिन्न कार्ययोजना गाउँपालिकासित समन्वय गरेर, जनप्रतिनिधिज्यूहरूसित समन्वय गरेर विभिन्न कार्यक्रमहरू लन्च गरेका छौँ। यो कार्यक्रमहरूलाई पनि यहाँहरूले साथ र सपोर्ट दिनुहुनेछ भन्ने हार्दिक विनम्र अनुरोध गर्दछु। जय हिन्द।
आजको मिटिङ चाहिँ अब इलाका प्रहरी कार्यालयको मिटिङ चाहिँ सिद्धियो।
अब गाडीमा डस्टबिन राख्नु होला उतामा।
सिद्धियो चाहिँ हामी निस्किँदैछौँ। अब हामी चाहिँ आफ्नो ड्युटीतर्फ मामा भान्जा टक्क ड्युटीतर्फ जाँदैछौँ। मिटिङ चाहिँ समाप्त भयो, सम्पन्न भयो भन्नु पऱ्यो।
यो गाडीवालाहरूले चाहिँ यो भिडियो हेर्नुले चाहिँ हरेक डस्टबिन राख्नु है। अब एक हप्ताको टाइम दिएको छ, एक हप्ता डस्टबिन राखेन भने चिट काट्ने कुरो भएको छ।
गाडीमा चाहिँ प्रत्येक गाडीमा चाहिँ डस्टबिन हुनु पऱ्यो ल है साथी हो।
डस्टबिन रोडमा फोहोर फाल्न पाएन अब खैरेनी एरियामा।
आज चाहिँ म यहाँ घर जाने क्रममा चाहिँ दिदी घरमा चाहिँ एउटा सुटिङ चलिरहेको छ होइन, त्यो के सुटिङ रहेछ अनि हेर्न जान लागि सुटिङ चाहिँ चलिरहेको रहेछ यहाँ। अब यो चाहिँ मेरो दिदी भेनाको होटल हो, गुरुङ खाजा घर। यहाँ चाहिँ एउटा सुटिङ चलिरहेको रहेछ यस्तो मजाले। ल हेर्नु सुटिङ भिडियो चाहिँ नखिच्ने भन्नुभयो उहाँले। ल म भिडियो चाहिँ नखिच्ने है साथी। के नाम हो तिम्रो?
दिपेश।
कति क्लासमा पढ्छ नि?
4।
4मा 5मा?
बाबा।
आम्मामा, कति वर्ष भयो अहिले तिमी?
11।
11 वर्ष भइसक्यो। स्कुल किन नगएको त नि अहिलेसम्म?
तिम्रो बाबाले नबोलेपछि त कतिचोटि बोलाइरह हो।
11 वर्ष भइसक्यो रे, 4 कक्षा पढ्छ है, मान्छे सानै रहेछ। के भयो? ए हजुर आऊ, तिमीलाई म पुऱ्याइदिइहाल्छु, आऊ छिटो आऊ। ल बसिहाल, झ्याप्प लगाएर ल बस बस, छाता हातमै लिउँ ल।
खै छाता कहाँ राख्नु?
ल हिँड्नु, म पुऱ्याइदिइहाल्छु तिमीलाई पहिला। ल बसिहाल त झ्याप्प लगाएर।
दादालाई पुऱ्याइदिनु है पहिला।
होइन तिमीलाई पुऱ्याउँछु, बस छिटो आऊ, तिमी पहिला आऊ त, तिमीलाई म पहिला पुऱ्याउँछु। ल छिटो आऊ छिटो, यस्तो घाम पनि चर्क्यो यार। ल बस, म छाता यहाँ हालिदिन्छु, बस त।
त्यो छाता नलाउनु त्यही राख,
ल
त्यही राख्नु।
यहाँ गेटमा राख्दैछु है, राम्रोसँग बस्यो, अगाडि बस न अगाडि यसरी।
अहिले
ल राम्रोसँग। ऊ वाह, आज हाम्रो साइमन बाबु चाहिँ ट्याक्क लाएर हिरो भएर आमा आयो भन्थ्यो नि त बाबालाई। ल अब जाने है स्कुल है। कुन स्कुलमा पढ्छ तिमी?
UKG.
स्कुलको नाम के हो?
My school at
Active Greenland English boarding school. ए ल ल ल। आज चाहिँ बिहानैदेखि पुरै कार्यक्रमहरू गरियो साथी होइन। अब बिहान खाजा खाइयो, नास्ता गरियो, फेरि चौकीमा गइयो, मिटिङ बनियो, फेरि आएर सिस्नो खाइयो, त्यो सिस्नो त हिजो खाएको, फेरि घर गइयो, बाबुलाई पनि पुऱ्याइयो, खाना खाएर नि आइयो, सबै कुरा गरियो, कामसाम सब भ्याइयो आज। अब आजलाई चाहिँ यति नै गर्नु पर्ला साथी हो। अब अर्को भिडियोमा फेरि भेटौँ ल। यो भिडियो कस्तो लाग्यो होइन तपाईँहरूले यसो कमेन्टमा लेखिदिनु होला। अब म चाहिँ भर्खर भर्खर भ्लगहरू बनाउँछु, भर्खर भर्खर युट्युब च्यानल खोलेको नयाँ च्यानल होइन, धेरै सब्सक्राइबर पनि छैन। तपाईँले यसो माया गरेर एउटा सानो बच्चालाई माया गरेर सब्सक्राइब गरिदिनु होला। अब बच्चा भन्दाखेरि बुढो मान्छे बच्चा भन्नु भएन, तपाईँहरूको लागि चाहिँ म बच्चै हो होइन। यसो माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ यति नै भन्न चाहन्छु। अब फेरि अर्को भिडियो भेटौँ ल। हस् त, धन्यवाद। तपाईँहरूले यो भिडियो हेरिदिनुमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजलाई यति नै, हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।